ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।
29औ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावतीले शाली नदीमा बगाएका ती 8 रोटी मध्येमा 4वटा रोटी नागिनीले पाइन् र हातमा लिई खुसी हुँदै मनमा भन्न लागिन्, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई एक्लै म कसरी खाउँ? बरु एकपटक खोजी गर्नेछु, भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी खोजी गर्दै नदीको तिरमा गइन्। ती 8 रोटी मध्येमा अर्का 4वटा रोटी पनि तिनै नागिनीका पति नागले पाएर खुसी हुँदै भने, आहा, कस्तो अपूर्व रोटी पाएँ। यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्रको र शाली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद ती रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। मैले 4वटा कसैले बहाई पठाएका अपूर्व रोटी पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ। लौ खानु हवस् भनी आफूले पाएका 4 रोटी मध्येमा 2 रोटी नागालाई दिइन्। त्यो देखि नागाले पनि भने, हे स्त्री, तिमीले भने जस्तै 4वटा रोटी मैले पनि पाएको छु। तिमीलाई नदिई कसरी एक्लै खाउँ भनी साथमा लिएर आएको छु। यति भनी आफूले पाएका 4 रोटी मध्ये 2वटा रोटी नागिनीलाई दिए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाए। त्यसपछि नागाले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको अवस्थामा यिनै रोटीको प्रभावले आज हाम्रो भेट भयो। जसले यी रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति हुन्, शत्रु नाश हुन्। यति भनी नागाले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, हे स्वामी, त्यसलाई म पनि आशीर्वाद दिन्छु। यी रोटी बहाउनेलाई नवग्रहले पीडा नगरी सधैँ प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू स्त्री पुरुष कसैसित छुट्टी गएका भए पनि चाँडो भेट होस्। यति नागिनीले भनी आशीर्वाद दिइन्। त्यसपछि नागिनी नागाका काखमा बसिन् र खुसीका साथ रमाउँदै नागा र नागिनी आफ्ना वासस्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट बिहानै लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै एउटै खरको छाप्रोमा बसेकी सुन्दरी चन्द्रावती ब्राह्मणीलाई देखेर सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? विद्याधर कन्या हौ कि स्वर्गकी अप्सरा रम्भा, तिलोत्तमा वा उर्वशी को हौ? फेरि एक्लै यहाँ किन बसिरहेकी छौ? ती लोकले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजाकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको व्रत गरे अनि मैले पनि उनीहरूका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी पूजा गरेर रातभर जागा भइरहेकी छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्। यो कुरा हो कि होइन, राजा छेउ गएर भनौँ। यस्तो भनी सरसल्लाह गरी नवराजा राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त बताउँदै शाली नदीको तीरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। यति लोकहरूले भनेको सुनि नवराजाले चन्द्रावतीलाई सम्झी भन्न लागे, हे लोक हो, तिमीहरूले ठिक भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको व्यस्तताले बाहिर राखेथे, अब तिमीहरू गई बोलाएर ल्याओ। यति भनी पालकी र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि नवराजाले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीको तीरमा आइबसेकी रहेछ। लावण्य देशका लोक मार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिर्याई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ। म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर। यति भनी राजा नवराजाले चन्द्रावतीलाई दरबारमा ल्याउन अर्याए। मन्त्रीले हवस भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत भई आफू पनि चन्द्रावती बसेको ठाउँमा गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, हे महारानी, नवराजा राजाले तपाईलाई लिन पठाएको हुँदा हामी आएका छौँ। यो पालकी र वस्त्र अलङ्कार पनि ल्याएका छौँ, चाँडो जाउँ। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई सम्झँदै मनमा भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेट होस् भनी व्रत गरेथेँ। आज व्रतको फल प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी, तपाईलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, तपाईले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्ती तपाईलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। यति भनी हर्षित मन गरी वस्त्रालङ्कार पहिरी पालकीमा बसेर लोकसमेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाला पाई हत्तपत्त गरी हेर्न लागे। हतारमा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हात नुहाउँदै निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरी रुवाई रुवाई निस्केर भिडभाड गरेर दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। यसरी नवराजा राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय।
उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशयो क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरै नमः।